बोस्निया एण्ड हर्जगोभिनाको विश्वकप इतिहासमा सबैभन्दा स्मरणीय क्षण 2014को ब्राजिल विश्वकप नै हो भन्दा फरक नपर्ला, जहाँ उनीहरूले इरानलाई 3-1ले पराजित गर्दै आफ्नो पहिलो र एकमात्र विश्वकपमा जित दर्ता गराएका थिए। उक्त खेलमा कप्तान एडन जेको, मिरालेम पियानिच र एभिट्जा भ्रासाजेभिचले गोल गर्दै देशको नाम स्वर्ण अक्षरले लेखेका थिए। यद्यपि अर्जेन्टिना विरुद्धको डेब्यू खेलमा बेहोरेको 2-1को हार र नाइजेरियासँगको 1-0को पराजयले उनीहरूलाई समूह चरणबाटै बाहिर पठाएको थियो। तर भेदाद इबिसेभिचले अर्जेन्टिना विरुद्ध विश्वकपमा गरेको देशको पहिलो गोल अझै पनि बोस्नियन फुटबल प्रेमीहरूका लागि गौरवको विषय हो। सन् 1993मा युगोस्लाभियाबाट अलग भएर फुटबल सङ्घ स्थापना गरेपछि बोस्नियाका लागि यो दोस्रो विश्वकप सहभागिता हो। 2026को विश्वकपका लागि उनीहरूको छनौट यात्रा कुनै फिल्मको कथाभन्दा कम रहेन। युएफा छनौटको समूह चरणमा अस्ट्रियापछि दोस्रो स्थानमा रहँदै टोलीले प्लेअफको कठिन बाटो तय गरेको थियो। प्लेअफको सेमिफाइनलमा वेल्स विरुद्ध 85 मिनटसम्म पछि परेको अवस्थामा एडन जेको हेडर गोलले टोलीलाई जीवनदान दियो र अन्ततः पेनाल्टीमा जित दिलायो। तर छनौट यात्राका सबैभन्दा अविस्मरणीय क्षण त फाइनलमा भयो, जहाँ जेनिकको मैदानमा चार पटकको विश्वविजेता इटालीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बोस्नियाले पुरै युरोपलाई आश्चर्यचकित बनायो र विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्यो। यो विश्वकप बोस्नियाका स्ट्राइकर र कप्तान एडन जेकोका लागि लास्ट डान्स अर्थात् अन्तिम प्रतियोगिता हुने निश्चित प्राय छ। 40 वर्षको उमेरमा पनि मैदानमा नेतृत्व गरिरहेका जेको 73 गोलसहित टोलीका सर्वाधिक गोलकर्ता हुन्। उनलाई साथ दिन 21 वर्षीय युवा एस्मिर ब्राजाक्तारेभिच तयार छन्, जसले इटाली विरुद्धको निर्णायक पेनाल्टी प्रहार गरी देशलाई विश्वकपमा पुर्याएका थिए। प्रशिक्षक सर्जेज बारबारेजको 4-4-2 रणनीति र आक्रामक काउन्टर अट्याक शैलीले टोलीलाई थप बलियो बनाएको छ। समूह बीमा रहेको बोस्नियाले आफ्नो यात्रा जुन 12मा सहआयोजक क्यानाडा विरुद्ध टोरोन्टोबाट सुरु गर्नेछ। त्यसपछि जुन 18मा लस एन्जलसमा स्विजरल्यान्ड र जुन 24मा सियाटलमा कतारसँग प्रतिस्पर्धा गर्ने तालिका छ। वर्षौंपछिको यो पुनरागमनले देशमा उत्सवको माहौल सिर्जना गरेको छ। यसपटक द ड्रागन्सको लक्ष्य केवल सहभागिता मात्र नभई समूह चरण पार गरेर नकआउट चरण पुग्दै नयाँ इतिहास रच्नु रहनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।